च्यानल। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला र म पनि एकदम धेरै सन्चै छु। गेस हामी कहाँ जाँदैछौँ यो ब्याकप्याक देखेर गेस गर्न सक्नुहुन्छ। हामी कहाँ जान्छौँ भनेर भ्लगकोमा हाफमा भन्ने छु। अहिले चाहिँ हामी सोलुखुम्बुसम्म जाँदैछौँ। यहाँबाट हामी तीनजना साथी सुकीकीर्ति, सुमिना, म र अनि अर्को सर जाँदै हुनुहुन्छ जीवन सर विथ सोलुको साथीहरू कहाँ जाँदैछौँ हेर्दै गर्नु होला। भेडास भेडाहरू चर्न जाँदैछन्। भेडा हो कि च्याङ्रा हो? च्याङ्रा हो कि भेडा हो? Oh my god, look at this. कति धेरै
छैन होला बाख्रा।
भेडा र च्याङ्रा हो कि भेडा भेडा मात्रै हो? We are taking small break here. तर यहाँको यो कुन हिमाल हो I don't know. अलिअलि देखेछ यस्तो खुसी भएको। यहाँ सब टेक्निसियनको साथमा हिँडेर कसैले केही देखाउँछन्, कसैले केही देखाउँछन्। We are in Salleri बजार। हामी पुगिसक्यौँ। हामी अफिसबाट चाहिँ तल झरेर साथीहरूको रुम जान खोजेको, कता कता पनि पाएन कि रुम नै। This is भेटको अफिस। हामी चाहिँ आफ्नो अफिस जान्छौँ, अर्काको अफिस घुमिरहेछौँ यहाँ। Look at this. यता घुम्न आएको यो ट्याक्क पढ्न ल नाम। यता चाहिँ गेट बन्दै रहेछ। यहाँ ठुलो घुमाउनेवाला भित्र। Here is गुम्बा। यो के स्तूपा I don't know के हो। यहाँभित्र चाहिँ घुमाउनेवाला ठ्याक्कै म देखाउँछु ल। फोटो खिच्न त मिल्छ मिल्दैन कहिले काहीँ होइन, तर here is घुमाउने थिङ। 1 कति पालि?
तिन पालि हाम्रो भयो सुमी निस्क्यो।
2 3।
गाइज, यस्तो मिठो हावा चलेछ। अनि there is Pushpa. अनि यो ब्याकग्राउन्डमा चाहिँ हाम्रो गुम्बा छ। त्यसपछि त्यो चाहिँ यहाँको स्कुल रहेछ। त्यो स्तूपा भयो। उता चाहिँ त्यो हामीले ठुलोवाला घुमाएको थियौँ त्यो भयो, माने राखेको ठाउँ।
पच्दै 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 स्लो स्लो होइन, तातो पानीको मात्रा धेरै खाने। अहिले त्यति साह्रो लुगा त बोक्नु पर्दैन है। अब ओढ्ने ओछ्याउने माथि व्यवस्था हुन्छ, आगो हुन्छ, फायर हुन्छ होइन, नाइट क्याम्प हुन्छ। अनि तब ठ्याक्कै ससरा बेरीबाट ठ्याक्कै पुगेपछि त्यहाँबाट स्टेप उकालो चढ्नुपर्छ। त्यो उकालो एकदम स्लो मोसन होइन, एकदम स्लो मोसन चढ्नु, स्लो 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 होइन। ठ्याक्कै माथि पुगेपछि,
अहिले एकदम के भयो क्या, वेदर राम्रो छ त्यहाँ।
माथि पुगिसकेपछि तपाईँहरू त्यहाँबाट पनि अझै 4000 भन्दा माथि एउटा लास्ट भ्यू पोइन्ट छ, त्यहाँ पुग्ने। त्यहाँबाट चाहिँ बिस्तारै फर्किने। त्यहाँ माथि त्यहाँसम्म पुगिसकेपछि कतै कतै टाउको दुख्ला जस्तो फिल भयो भने वाक वाक्दै लाग्छ होइन, जिउ गलेको हुन्छ।
जाँदा गाह्रो हो, फर्किँदा समस्या हुँदैन, फर्किसकेपछि के हो,
त्यस्तो बेलामा तपाईँहरू जबरजस्ती माथि नजानु होला है।
टाउको त जिउ त अटोमेटिक गलिहाल्छ, टाउको जिउ त अटोमेटिक गलिहाल्छ।
टाउको दुख्ने, जिउ गल्ने, अनि बान्ता आउला जस्तो छ भने त्यहाँदेखि नजाने, बरु तल झर्नु है, तल झर्नु। माथि अझै चढ्छु भनेर प्रयत्न नगर्नु होला। स्वास्थ्यले झन् जब थकान महसुस हुन्छ, उकालो आउँदा खुट्टा गल्छ,
त्यो त
होइन, उकालो हिँड्दा माथि केही भइरहेको छैन, तल खुट्टा मात्रै दुखिरहेछ भने।
अटोमेटिक त्यो त के हुन्न,
होइन, सास यहाँ सुन,
खुट्टा दुखेर त केही भएन, दुख्यो त खुट्टा त जाने हो क्या
पहिलो कुरो सुन, सास लाग्छ
समस्या हुन्न।
होइन, जाने
हुन्छ होइन।
सुनाउ न सुनाउ।
त्यस्तो बेलामा बिस्तारै रेस्ट गर्नु, साथी अगाडि गयो भनेर फेरि एकछिन रेस्ट गरेर नदौडिनु, एकदम स्लो है। किनभने तपाईँहरू एउटा टिममा हिँडिसकेपछि कसैलाई गाह्रो भयो भने तपाईँको जिम्मेवारी हो नि त अब है। मानवता एक आपसमा मानवता हुनुपर्छ है।
राम हाम्रै ग्याङमा हो।
होइन ठिक छ, म ठिक छ, ऊ आउँदै गर्छ, बाल मतलब गऱ्यो भने त्यो ट्राभलिङ सक्सेस हुँदैन। भोलि भवितव्य भयो भने तपाईँहरूलाई इन्क्वायरी हुनसक्छ, त्यो जोइन नै नहुनु मेरो विचार होइन।
कहाँ गाह्रो हुँदैन। कति कति 70 वर्षको बुढी मान्छे बिस्तारै
त्यही कारणले आउनु त आउँछ तपाईँहरू अनि खानाको लागि
70
दाइ, म तराईकै
एक मान्छेले बोल्दा चारजना बोल्न जरुरी हुन्छ।
70 वर्षको मान्छे।
हो क्या म त।
Anyway, these are some tips guys. अब सबै सपिङ सकेर यहाँको साथीहरूको खानेकुराहरू किनेर बल्ल रुम फर्किँदैछौँ। अब प्याकिङ सुरु हुन्छ होला यताको। This is हाट बजार लाग्ने ठाउँ सोलुखुम्बुको। Good morning guys, we are almost ready to go. अहिले चाहिँ 5 बजे ठ्याक्कै।
अनि लुक एट this, हाम्रो बस्ने ठाउँबाट देखेको भ्यू। क्यामेरामा टाढा देखियो नि, म यताबाट हेर्दाखेरि एकदम नजिकै छ। वाउ, सोलुको साथीहरूको मोज, शुद्ध शुद्ध हिमाल हेर्दो रहेछन्। This is view from Phaplu. मलाई त हार्ट एट्याक नै आउँछ होला के। यो मुखैनिर देखेको हिमालमा जान 3 दिन लाग्छ होइन?
त्यही जाने हामी।
जान त त्यहीँ जाने हो, तर यति नजिकै छ के। वाउ वाउ, उही फाप्लो आयो ल। Phaplu airport, look at this view. यहीँबाट भ्यू भइरहेको, माथि गएर त झन् के के भन्ने होला। यो चाहिँ फाप्लोको एयरपोर्ट हो। Look at this. ब्यागमा नि देखिराख्नु भएको छ भने छन् त, I don't know. आयो हाम्रो डेस्टिनेसन पुग्न लाग्यो। को को देखिरहेको थाहा छैन। गाइज हामी टाक्सिन्दु डाँडा आइपुग्यौँ। यसलाई फु फु गर्न मन लाग्छ, यो हिमाल छेकिरहेछ क्या। ल ऊ फु
हल्का हल्का देखियो कि उता, हल्का देखियो कि
देखियो, आयो आयो आयो, ऊ भागिरह। ल ल के देखिएन यार, ऊ त अलि राम्रो देखियो। यो ट्याङ कहाँ रे, ट्याङसिन, ट्याङसिन कहाँ हो हामी? टाक्सिन्दु, टाक्सिन्दु प्रोनाउन्स गर्ने आउँदैन। चेन्ज, यो पातलो लुगा लगाएको भागिङ गर्दा गर्मी हुन्छ त्यसै। अनि यो ब्याग पनि रिप्याक भइसक्यो। यहाँ चिया चल्दैछ। अहिले टाइम हो 7:21। उता साथीहरू चिया पिउँदैछन्। लेसी अब कस्तो हुन्छ यात्रा थाहा छैन। चल्दैछ सातु, कसैले खाएनन्, मैले खाए लगाइसोस्। तिमी नखाने? सम्पूर्णलाई गणतन्त्र दिवसको धेरै धेरै शुभकामना छ साथीहरू। गणतन्त्र दिवस मनाउन हामी जाँदैछौँ हिमालतिर। उता छ हिमाल। वाउ, ह्याप्पी गणतन्त्र दिवस, ह्याप्पी गणतन्त्र दिवस, ह्याप्पी गणतन्त्र दिवस टु मी। नाइस। अब हिमालमा आयो भने यो चाउचाउ र थुक्पा बाहेक केही मिल्दैन क्या। साथीहरू हामी चाहिँ कुन डाँडाबाट हो माथि लाग्यौँ? टाक्सिन्दु। अब चाहिँ हामी भेट्नेछौँ कामु डाँडामा। बिचमा केही इन्ट्रेस्टिङ भयो भने देखाउँछ, अदरवाइज यता चाहिँ हाम्रो राम साथीले भिडियो बनाउँदै आयो।
कस्तो चाँडो चाँडो हिँडेको फेरि।
सही ल हिँड्न त कसरी हिँड्दै थियो यस्तो पल्टेर। अब साथीहरू यता हुन्छन् यता हुन्छन्, हामी लाग्यौँ यहाँबाट खाजा खाएर। हामी हिँडेको चाहिँ लगभग 35 to 40 minute भयो। हामी लिँदैछौँ
यो त भएन।
पहिलो ब्रेक। किन बिचमा बोले?
सेकेन्ड ब्रेक भन्नु कि पहिलो ब्रेक त त्यही भइसक्यो नि।
ए खाजा खाने ठाउँबाट हिँडेको त्यति भएको है। हामी हिँड्नु त बिहान 5 बजी हिँडे हो। Thank you for reminder. अहिले 9:30 भयो। हामी हिँडेको त धेरै भइसक्यो, बिहान 5 बजी नै हिँडे हो सल्लेरीबाटै। फेरि 8 बजे खाजा खायौँ। अनि त्यसपछि अहिले चाहिँ हामी यहाँ हल्का हुनलाई ब्रेक ल्यायो र सबजना माथि गइसक्यो। कस्तो राम्रो सिनरी छ यता चाहिँ। Wow, nice, best sceneries. Our second break guys. I am making vlog from this camera too. Sneaker break. यता छ ओखलढुङ्गाको टोली, यता छ सोलुको टोली। वाउ, सो ब्लू, पानी पर्ला पर्ला जस्तो भयो। थर्ड ब्रेक हो क्या हाम्रो।
हामी जादु नि यो त। त्यसै ग्रान्डकोटसँग मिल्दो रहेछ।
आयो रिया दाइले बिसाउने भारी। भिडियो खिचौँ त। नलाउ माया डाँडेको चौतारी रङ्गसी। सबै अगाडि छन्, हामी मात्रै लास्टमा हो आज। अहिले चाहिँ हाम्रो मात्र भिडियो नखिचौँ न सोल्टी, जानुहोस् न, हुँदैन भन्नु न। This is our fourth break here. यहाँ चाहिँ दुधकुण्डको पुच्छर अरे। अब यहाँबाट चाहिँ दुधकुण्ड खै के के हो कहानी त थाहा छैन हामीलाई। But this is starting point of Dudhkund. 10:30 हुन लाग्यो। कहाँ हो कहाँ हिँडेको छ हिँडेको छ। अहिलेसम्म त एभ्रिथिङ is fine. थाहा छैन अब कतिको हिँडिन्छ।
अगाडि आउने टोली हिँड्न लागिसक्यो, हामी बल्ल बस्न लाग्यो। ल यो चाहिँ मिनी दुधकुण्ड रे गाइस। यहाँ चाहिँ यो छ यति पानी, यो दुधकुण्डको मुहान भन्ने के अरे मूल दुधकुण्ड भएर आउने पानी हो अरे यो। दुधकुण्ड जान नसक्नेहरू चाहिँ यहाँ नुहाए हुन्छ अरे, सुनेको हामीले पनि। वा भर्खर भ्यू कस्तो राम्रो थियो, अहिले त कुहिरो आयो हो साथीहरू माथि। यतातिर चाहिँ हाम्रो जाने बाटो हो। ऊ सर्जिकल ग्लोभ्स लगाएर बस्नुभएको छ पण्डित सर। नाच्दैछन् साथीहरू, हामी गर्दैछौँ गाजर पार्टी। यहाँ गाजर खुर्किँदैछन् साथीले। यो चाहिँ मेरो ब्याग हो, यता राखिदिउँ सामानहरूलाई। गाजर बारी रे, गाजर पार्टी हुँदैछ यहाँ हाम्रो।
केटीहरू खाने कि नै?
I think we are in कति 4000 meter above sea level लगभग त्यस्तो लाग्यो, किनकि 34 पोइन्ट समथिङमा फोटो खिचेको थियौँ। त्यसपछि दुई तिनवटा स्टेसन लियो भने उकालो आएको, पुग्नु पर्ने हो 4000 न। अनि यस्तो चिसो बढ्यो क्या, अहिले चाहिँ पछाडिको मान्छे कोही देखियो होइन। अलिअलि थकाइ त महसुस भयो, but we are totally fine. So चलो आगे चलते हैं। त्योहरू हामीले नयाँ सल्लाह भेट्यौँ यहाँ। ए सरी, लाली गुराँस हो यो। यो चाहिँ घिउ घिउ कलरको छ, सेतो कलरको नि छैन, पहेँलो नि छैन, लाली भन्न मिलेन, गुराँस चाहिँ भन्न मिल्छ। That's fine, एकदम राम्रो छ। साथीहरू हामी कामो डाँडा आइपुग्यो। यो चाहिँ 38 मिटरको रेन्जमा रहेछ, 3800 है त्यसको रेन्जमा रहेछ। अहिले चाहिँ ट्याक्क हामी यहाँ नपुग्दै साथीहरू ट्याक्क आइपुग्यो। अलिअलि भिज्यो क्या भिज्नेहरू। अनि यस्तो अलिअलि पानी पर्यो, ठ्याक्क यहाँ पुग्ने बित्तिकै पानी परेको क्या। धन्न रेनकोट लाउनु परेन, छाता नि खोल्नु परेन। हामी चाहिँ यहीँ पुग्दा परेको थियो, एक दुईजना साथी अगाडि पुगिसकेको थिएँ। यो भेजिटेसन चाहिँ हाम्रो पिके पिकको जस्तो देखिन्छ क्या। अब यहाँ चाहिँ खुल्दैन होला अहिले। खाना खाएर जान्जेलसम्म खुल्यो भने ठिक छ, खुल्यो भने हामी सर्च बेसी, खुल्यो नि नखुल्यो नि सर्च बेसी गएर चाहिँ बस्ने हो क्या। भर्खर पानी परेर रोकियो होइन, अनि यहाँनिरको यो चाहिँ हिउँ परिरहेछ कि यहीँ 180को रेन्जमा हिउँ परिरह्यो भने 4000मा त स्नोफल हुने चान्सेस छ। आज पानी पनि परिरह। अनि यहाँ चाहिँ वेदर अलिअलि खुलिरहेको छ। यहाँबाट एभरेस्ट भ्यू पोइन्ट हो यो ठाउँ चाहिँ, यहाँबाट एभरेस्ट देखिँदो रहेछ। अनि अरू चाहिँ यहाँ कामो डाँडामा हाम्रो बस्ने होटल यो हो भोलिको लागि है। आज त हामी चाहिँ सर्च बेनी बस्छौँ। खाना स्टार्ट भयो यहाँ ट्याक्कै लाएर 12:12 खाना भयो हाम्रो। अब म चाहिँ बल्ल जुत्ता लगाइरहेको छु, चप्पल लगाएर उ भयो, अलि बाहिर चिसो चिसो आइरहेको त्यही भएर। अनि त्यसपछि अरू भनेको यहाँ टाइम जोन अलग अलग देखाएको छ सबैको मोबाइलमा, 15 मिनट तल माथि।
के भएको र?
अनि लुक एट this, मोबाइल चार्ज गरेको 300 रे।
त्यो बिचको त थाहा के यतापट्टिको।
बाहिर पानी परेको भएर हामी रेनकोट निकाल्दै साथीहरू। यो पनि चेन्ज गर्यो, के के चेन्ज गर्ने गर्ने हो, टाइम टाइममा चेन्ज हान्दै हिँड्दै चेन्ज हान्दै हिँड्दै गर्नुपर्छ। आफ्टर 7000को खाना खाएर हामी लाग्यौँ बाटो। यो कामो डाँडाबाट हिँडेको नि लगभग हाफ एन आवरभन्दा बढी नै भइसक्यो। लुक एट this view, कस्तो देखिरह I don't know, but just look at this. किन म बसेर देख्न सकिन्न? यो चाहिँ डस्टबिन हो। अनि त्यसपछि अरू चाहिँ ठिक छ। फेरि थकित अवस्थामा हामी अर्को ब्रेक लियौँ। स्वीकृति र म मात्रै छौँ यहाँनिर। उहाँ दुईजना दोस्तहरू यताबाट आउँदैछन्, अरू ठुलै ग्याङ छ हाम्रो पछाडि, अगाडि तिनजना जतिका छन्। अहिलेको बाटो तेर्सो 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 हुनाले एकदम स्पिड बढी भयो हाम्रो। अरू त let's have small break. अरू साथीहरू ऊ त्यहाँको डाँडामा छन्। अब यो कुहिरोले के डाँडा देखिनु, अलिअलि कालो कालो मान्छे चाहिँ देखिरह। अहिलेसम्म हेर्दाखेरि यस्तो त्यस्तो धेरै गाह्रो त छैन, गाह्रो त गाह्रै हो होइन। अब हेरौँ कतिको गाह्रो हुन्छ। यार ह्याभिङ स्याउ ब्रेक यहाँनिर 1.5 घन्टा 2 घन्टा हिँडिसकेपछि खाना खाएपछि ऊ साथीहरू बल्ल देखे। यहाँको मौसम आमामा यति अनप्रिडिक्टेबल छ नि, 10-10 मिनटमा फ्लिप मार्छ यार।
साथीहरू, here is another thing जुन नयाँ नोटिस गरेँ, पर्पल कलरको लाली गुराँस। वाउ, पर्पल कलरको गुराँस भनौँ, लाली भने त रातो हो क्या। हामी चाहिँ 5 बजे यहाँ अफिस आइपुग्या हो। अफिस के भन्छ यो बस्ने ठाउँ आइपुग्या हो, दुधकुण्ड इन भन्ने होटलमा। अनि त्यसपछि 4000को रेन्जमा हो। यो मोबाइल चाहिँ स्विच अफ भएको थियो क्या मेरो, चार्ज नभएर बल्ल चार्ज गराएको। अनि सबै थोकको सुविधा छ, वाइफाईदेखि ल्याएर हाम्रो सबै। अनि we are enjoying here. अनि साथीहरू यता बसिरहन्, मैले चाहिँ यहाँ आफ्नो पर्सनल डायरीमा चाहिँ यस्तो लेख्दै बसेछु। ढले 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 ढले, हामी त ढलिसक्यौँ, अघि नै बसिरह यहाँ। घुँडा दुखेछ भाइ। Guys, welcome to third day of Dudhkunda trek. अनि हामी चाहिँ बिहानको 3 बजे हिँड्या हो, अहिले 4:15 भयो। अनि अहिले अलिअलि उज्यालो हुन थालेछ। ओ my God, यस उकालो चाहिँ एकदम ठाडो पऱ्यो होइन अगाडि। अनि लुक एट this, यो हिमाल अघिदेखि देखिरहेको थियो, दुईवटा हिमाल हो क्या, अब यताबाट देखिरहेको छैन होइन। Let me focus if it is possible. Close to Kailung हिमाल। अनि यतापट्टि सानो डाँडा देखिरहेको चाहिँ त्यो चाहिँ कटाङ हिमाल हो सानो चाहिँ, यो चाहिँ कैलुङ।
यो नुम्बुर होइन?
सिनरी here. हाम्रो साथीहरू त लास्टै तल छन्, तै पनि म अब कुट्छु, मेरो गाली खाने पालो हो। फेरि ब्याग पनि बोकेको छु, स्टिल कति माथि आइसकेको छु म त। Look at this, प्यारो देश नेपाल। अब म कसैलाई कुर्दिनँ, सुई सुई जान्छु, भ्यूको मजा लिन्छु। अलमोस्ट there भन्दा भन्दै हिमाल नै भेटिँदैन। के छ साथीहरूको हालखबर?
आयो आयो जस्तो लाग्छ तर आउँदैन, साह्रै गाह्रो रहेछ।
पछाडिका त गायब छन्, हामी यति बिचमा छौँ, आधा धेरै जस्तो अगाडि गइसक्यो, घाम लागिसक्यो, कहिले पुगिने थाहा छैन। तर रमाइलो छ सिन चाहिँ एकदम। अब यहाँबाट झन् उकालो सुरु भयो। हामी लगभग पुग्यौँ पुग्यौँ भने भने अझै एक उकालो बाँकी छ।
अब चाहिँ हामी 15 मिनटमा पुग्छौँ साथीहरू।
यस, अनि यो चाहिँ
त्यो खोजमा हामी
यो खोजमा छ अरे दुईटा हिमालको बिचमा
यो चाहिँ हाम्रो साउनमा जनै पूर्णिमामा चाहिँ मेला लाग्ने ठाउँ यो बजार हो, मार्केट एरिया।
हो। यही चिज म पनि भन्नु लागेको थिएँ, यहाँ चाहिँ मेला लाग्ने रहेछ। जनै पूर्णिमाको बेला चाहिँ पूर्णिमा आर्मीहरूले पनि क्याम्पहरू राख्छ अरे, डक्टरदेखि ल्याएर सबै मान्छेहरू हुन्छ नि, बुढाहरू आउने भएर बुढाबुढीहरू एकदम धेरै सुविधाका साथ मेला सम्पन्न हुँदो रहेछ। अरू यो पहिला हिउँ पर्ने हिमालहरू यहाँ कालो कालो भएर बसे हिउँ नभएको ठाउँमा। अनि यो दुईटा हिमाल चाहिँ दामी छ, आइसक्रिम जस्तो देखिया। आएगा भाइ तु मेरो पास आयो आयो ए आमा भन्दा भन्दै के हो के हो। राम्रो राम्रो फोटोसुट हाने यहाँनिर हामीले, दिल गार्डन गार्डन हो गयो मेरो त। मेरो साथीहरू स्वीकृतिलाई देखेछु मैले, त्यो कालो लाग अगाडिको हाम्रो गाइड दाइ गीत बजाउँदै बस्नुभयो। एउटा टोलीलाई पुर्याएर हामीलाई हेर्न आउनु भएको रहेछ क्या हो। हामी पुग्यौँ। अनि यहाँको एक्सपिरियन्स भन्दाखेरि पिके पिकमा चाहिँ ट्रेल is so easy होइन, यहाँभन्दा यहाँ चाहिँ पिके पिक भन्दा लगभग 3 to 4 times गाह्रो छ क्या, उकालो उकालो धेरै, अनि तल माथि तल माथि छ। अनि हामी यसपालि चाहिँ अलिक चाँडै नै पुग्यौँ यता, हुन त उहाँ पनि 3:45तिर हिँडेको थियौँ, तर हामी टाढा बसेको थियौँ कि अस्ति। सो त्यहाँ चाहिँ हावाले यस्तो पिटेको थियो यस्तो पिटेको थियो, अनि हामीलाई त त्यहाँ त्यसरी गाह्रो भएको थियो कि, तर यहाँ त्यो फिजिकल्ली गाह्रो त्यस्तो केही भएन, बट अलि ट्रेल चाहिँ गाह्रो हो। फाइनल्ली पुग्यो। ल माथि हिमाल, दुईटा हिमाल, नाम अघि भनिसकेँ, अहिले भुलेँ म, यसो कैलुङ यो चाहिँ भुलेको हो। एउटा हिमाल यता पनि देखियो।
अहिले उनीहरूले
This is the view, this is the view guys, this is the view, this is the view guys, this is Dudhkunda lake. दाइ यतातिरको हिमाल कुन हो?
त्यो त खै के कुन हिमाल
नुम्बुर हिमाल देख्ने भने होइन, कुन हो? यही हो यो वाला हो।
नुम्बुर।
अनि अघि त यो हिमालको नाम अर्कै भने होइन,
यो नुम्बुर, यो काठाङ, यो करिलुङ।
नुम्बुर काठाङ कैलुङ।
करिलुङ।
वाउ।
ल साथी, यो चाहिँ दुधकुण्ड लेक, अनि यहाँ चाहिँ अझै माथि गुफा पनि रहेछ। अब हामी चाहिँ पूजा गर्न जाने हो। नुहाउन नसके नि यति गरेर म जल 3 चोटि जल चाहिँ नभए 5 या 7 चोटि जल टाउकोमा हाल्छ। म चाहिँ यहाँ अब पूजा गर्नलाई जल लिन आएको हो। ल साथीहरू चाहिँ माथि पूजा गर्दैछन्, अहिले देखाउँछु यस पूजा गर्ने ठाउँ। म तिमीलाई टच गरिदिन्छु।
माग है के माग्ने
यो चाहिँ पूजा गर्ने ठाउँ हो साथीहरू। यहाँ आउँदाखेरि चाहिँ तातै थियो, बस्दै बस्दै गर्दा त यस्तो चिसो भयो, यस्तो चिसो भयो, मेरो त हात त कक्रेकै परिसक्यो। बल्ल बल्ल घाम पर्यो लेकमा। हामी चाहिँ अब लेकको चक्कर लाउँदैछौँ एक राउन्ड। गर्ल्स ग्याङहरू, केटाहरू त खै कहाँ पुग्यो पुगे, ऊ त्यहाँ कहाँ छन् देखिन लाखन् सानो छस्स छस्स। अनि यहाँ चाहिँ लेक अहिले ग्रिन ग्रिन हुँदै जाँदैछ। अनि अब चाहिँ एक राउन्ड लाएर गुफा पनि छ, गुफामा पूजा गरेर then we will return to तल बेस क्याम्प। कुण्डमा चरा मर्या रहेछ, यता बब्बाल सिनरी आउँदो रहेछ कि। हिमाल त यता छ, यता नि हिमाल छ। ल हामीहरू चाहिँ तालको वरिपरि परपट्टि यसरी घुमेर आएर यता चाहिँ पूजा गर्ने ठाउँ रहेछ होइन। भन्थे गुफा यही हो कि होइन थाहा छैन, तर यही हुनुपर्छ, अरू त छैन। अनि यो तालको चाहिँ यसरी राउन्ड चक्कर लाउन नमिल्ने रहेछ कि, यहाँनिर चाहिँ ब्लक रहेछ यस ठाउँमा। हाम्रा धर्मकारी साथीहरूले टिका प्रसाद लगाइदिँदैछन्, धन्यवाद।
ल सबै मनोकामना इच्छाहरू पुरा हुन्, जिन्दगीमा सबै राम्रो होस्।
हजुर धन्यवाद। ल हेर्न साथीहरू, महाकुण्ड जाने रे अब। महाकुण्ड चाहिँ अब 4700मा त होला नि, 46मा यो ताल भएपछि अलिअलि कुहिरो आउनु थाल्यो अब। सो एडभेन्चरस गाइजहरू, त्यहाँ तालको वरिपरि बाटो छैन नि त, यहाँ डाँडा चढेर भयो नि तालको एक राउन्ड लाउने भन्दै लाखन् आउँदै गर्छ नि। यो त गाह्रो छ यार, दर एडभेन्चर गराउने भयो। एउटा उकालो यत्रो चढाएर फेरि यता अर्को देखिन्छ यार। ओहो शिवजी पाउन सजिलो छैन। है राम, त्योहरू यत्रो पहाड चढेर तलबाट माथि आएर हामी त तालबाट जल थाप्ने सोचेको थियौँ, तर पवित्र जल थाप्ने ठाउँ चाहिँ यता रहेछ।
नआयो मैले देख्यौ।
ल नआयो नाकमा हालेर के पनि छैन, यस्तो छ।
अनि टाउको नआउँछ।
यहाँनिर चाहिँ दुध कुण्ड छ अरे साथीहरू, यता बेसीमा उ त्यो कालो डल्लो जस्तो। अनि यहाँ चाहिँ अर्को मन्नत माग्ने ठाउँ, अनि यहाँ पछि तल छ ताल। वाउ, भर्खरै ऊ त्यहाँ हिउँ भत्केर धुलो धुलो उडिराख्यो, धन्न गएनौँ हामी त्यहाँनिर, महाकुण्ड हो नि त। सो यो 5000 मिटर एबोभ आइसक्यो जस्तो लाग्यो। ऊ त्यहाँ चाहिँ 46 हो त्यो ताल, भने चाहिँ हामी पुग्यो होला क्या माथि। तल सक्यो अब यो भ्लग नै सक्यो क्या, मेरो स्पेस नै सक्यो, सबै सक्यो अब। भोलि माउन्ट एभरेस्ट देखाउँछु अब।